नेत्रहिन युवा संघ नेपाल रूपन्देहीको आयोजनामा समावेशी लोकतन्त्रको सार्थकता, हरेक क्षेत्रमा दृष्टिविहीनहरूको उल्लेखनीय सहभागिता भन्ने मूल नाराका साथ अपाङ्गता समावेशी विकासमा स्थानीय तहको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम भएको छ। नेपाल नेत्रहिन युवा संघका केन्द्रीय अध्यक्ष कलाधर भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा तिलोत्तमा नगरपालिका स्वास्थ्य, शिक्षा, सामाजिक विकास शाखाका प्रमुख तथा प्रतिनिधिहरू, दृष्टिविहीनता भएका विद्यार्थी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा कार्यपत्र प्रस्तुतगर्दै नेत्रहिन युवा संघ नेपालका केन्द्रीय अध्यक्ष कलाधर भण्डारीले संविधानमा अपाङ्गता र समावेशिताको अवस्था, अपाङ्गता मैत्री शिक्षा तथा भौतिक सुविधा लगायतको विषयमा प्रकाश पार्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूको राजनैतिक क्षेत्रमा पहुँच वृद्धिका साथै स्थानीय सरकार र तहमा उनीहरूको सहभागिताको क्षेत्र लगायतको विषयमा प्रकाश पार्नुभयो। कार्यक्रममा बोल्दै उहाँले अपाङ्गताको क्षेत्रलाई के कसरी स्थानीयकरण गर्न सकिन्छ र उनीहरूको पहुँचमा के कसरी वृद्धि र विकास गर्न सकिन्छ भन्ने विषयमा प्रकाश पार्नुभयो। कार्यक्रममा बोल्दै नेत्रहीन संघ रूपन्देहीका अध्यक्ष कृष्णबहादुर जीसीले अपाङ्गताको विषयमा पनि नेत्रहीन, न्यून नेत्रहीन लगायतहरूको समस्या जटिल भएको उल्लेख गर्दै उनीहरूको शिक्षा तथा भौतिक क्षेत्रमा पहुँच वृद्धिका लागि ससाना कुरामा परिवर्तन ल्याएमा सम्भव भएको बताउनुभयो। उहाँले शिक्षामा न्यून दृष्टिविहीनता भएका व्यक्तिका लागि केही ठूलो किताब वा किताबमा अक्षरको आकार वृद्धि गरेर सहज पहुँच विस्तार गर्न सकिने भन्दै यसका लागि नगरपालिका शिक्षा शाखाले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेत्रहिन युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष टीकाराम पौडेलको सञ्चालनमा भएको कार्यक्रममा उपाध्यक्ष जीवन पोखरेलको स्वागत मन्तव्य रहेको थियो। नगरपालिका स्वास्थ्य शाखा प्रमुख, शिक्षा शाखा प्रमुखहरूले आफ्नो प्रतिबद्धता समेत जनाएका थिए। पछिल्लो 24 घण्टा।